21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। केकी र दिपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
सबैलाई नमस्कार है। अब म अगाडि दिपा दिदीलाई बोलाउन चाहन्छु। दिपा दिदी नआई मैले यहाँ के गर्ने मलाई केही पनि थाहा छैन। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ छमाया छपकैको आजको यो ट्रेलर रिलिज हलमा बिहानै नै भइसकेको थियो र अहिले यो आधिकारिक रूपमा हजुरहरूको माझमा सिनेमाको पर्दा मार्फत र युट्युब मार्फत र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मी, वरिष्ठ पत्रकार जितु नेपाल, भर्खर यहाँले ट्रेलर हेर्नुभयो। ट्रेलर के कस्तो रहेको छ त्यो कुरा हामीलाई अवश्य पनि हजुरले बताइहाल्नुहुन्छ र अहिले त बताउने माध्यमहरू पनि छन्, विभिन्न फेसबुक लगायत सामाजिक सञ्जाल पनि छ। र हामी असोज 24 को प्रतीक्षामा छौँ र यही प्रतीक्षा अन्तर्गत यो ट्रेलर आज रिलिज भएको छ। भन्दै अब यो कार्यक्रमलाई धेरै औपचारिकतामा नलैकन, अनौपचारिक पनि होइन, औपचारिक बिचमा चाहिँ सीमित गराएर छोटो मिठो कार्यक्रम गर्न चाहन्छु। म यहाँ सबैलाई हार्दिक हार्दिक फेरि पनि स्वागत गर्दै म दिपा दिदीलाई अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिला नारीलाई सम्मान, नारीको उच्चतम एकदम कदर गर्दै एकदमै सुन्दरी भएर आउनु भएको छ। अगाडिको सिटमा चाहिँ नबस्नु, रातभरि टेलर बनाएर सुत्नु भएको छ, निदाइहाल्नु होला यहाँनिर। भन्दै म अब यहाँ सबै कलाकार टोलीलाई बोलाउन चाहन्छु। सबभन्दा पहिले दिपा दिदी बोलाइसकेपछि मैले लामो भूमिका बाँधिरहनु पर्दैन, किनभने सारा संसार जगतलाई थाहा छ। म निम्त्याउन चाहन्छु मेरो आदरणीय परम मित्र, लेखक, निर्माता, कलाकार, वरिष्ठ कलाकार दिपकराज गिरीज्यूलाई अगाडि बोलाउन चाहन्छु। त्यसपछि म सबैलाई सबिन दाई देखिरहेको छु, हामी सबै कलाकारलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया सबै हामी कलाकार र प्राविधिकहरू सबै जति छौँ हामीलाई थाहा छ, बोलाउन चाहन्छु। र यसका निर्देशक आदरणीय वरिष्ठ पत्रकार तथा निर्देशक दिपेन्द्र लामाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। तलमाथि नाम घोषणा गर्न बोलाउन त्रुटि भएको खण्डमा म क्षमा चाहन्छु, किनभने यो हाम्रो आफ्नै कार्यक्रम हो। म सबै कलाकार शिशिर दाई हुनुहुन्छ, त्यसै गरी सबिन दाई हुनुहुन्छ, बसन्त दाई हुनुहुन्छ, आदरणीय वरिष्ठ गीतकार राजेन्द्र थापा दाई। समय छपकै दिनको रातमा लमाया लपकै सालको पाता हैमा, यसरी अतिथिलाई उठ्नै गाह्रो पर्ने कुर्सी पनि देखियो आज। सबैलाई म आमन्त्रण गर्न चाहन्छु रोहित अधिकारीज्यूलाई, जसको हाम्रो निर्माता हुनुहुन्छ रोहित अधिकारीज्यू, त्यसै गरी सुरज बमजी हुनुहुन्छ, केशव, सुमन गिरी भान्जा निर्माता हुनुहुन्छ, त्यसै गरी केदार घिमिरे माग्ने बुढा, पछाडिको नम्बर त मैले दिएको, अगाडिको कसले दिएछ अरे, पछाडि बेसी सिद्धिको नि। केदारजी एकदमै स्वस्थ हुनुहुन्छ, अस्वस्थ हुनुहुन्न, कसैले पनि स्वस्थ अस्वस्थ नभन्ठानी हुन्छ, एकदम उहाँको पारै यही हो। अस्वस्थ भन्ने घर बस्ने, युट्युबमा बडाइ गर्ने भ्युवर्स।
ट्रेलर कस्तो लाग्यो? किनभने यस्तो तारिफ सुन्ने बानी छ नि त हामीलाई।
र
सकेको कोसिस गरेका छौँ र हाम्रो अहिले एफडीबाट दाईहरू आउनु भएको छ, कपिल दाई, वीरेन दाई, नरेन दाई, नरेन दाई प्लिज, नरेन दाईलाई त म यहीँ बोलाउन चाहन्छु।
नरेन दाई अगाडि निम्त्याउँ नरेन दाईलाई।
फेरि पनि तपाईँले त्यही माओवादी कुराहरू ल्याउनु भयो होइन?
तपाईँको क्वेसनमा एन्सर छ।
यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
प्रश्नहरू सोध्नुहोस्, उत्तर सामूहिक दिन्छु नि त म। दुईवटा यस्तै प्रश्न। ल, यो दुईवटा कुराको जवाफ दिन्छु। वडा नम्बर हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छौँ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो, हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकान छ फर्स्ट मुभी जस्ट इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैनथे, फरक फरक अनुहारका थिए। भने कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा। तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छपकै किन राख्यौँ, कति मान्छेले फन्ट पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। एउटा कुरा भनौँ, सुर्के थैली खै यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवातकर्ता सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्याए। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्।
हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गयौँ भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50 100 150 जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जै जस्तो पुरै छक्का पन्जै छ त दिपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन? र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकिएपछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सकेर लाइभ
दसैँ सिद्धिसकेको हुँदैन, अलिकति बाँकी रहन्छ।
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु। अब मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव बोकेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छानेँ भने, अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुझ्ने कुरा गर्नुभयो, 17 गते त खाली छ त फिल्म फेरि। असोज 17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते खाली छ। 17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काली दाई कि एउटा चाहिँ घनचक्कर,
शिवम
हजुर। अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ। हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्न नपरोस् भन्ने चाहिँ आशय हो यो। अब तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ। को राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ जो मैले अघि पनि भने तपाईँलाई। अब यसै एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदाहुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ यहाँ, त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउँदा मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैनन्। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दिपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ, आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो नि हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जसो दिपकजी तपाईँको हातमा एटम बम छ क्या होइन, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ होइन,
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी पनि लिइरहेको छ नि पब्लिकले।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ।
ओपनिङ उसले धेरै एक्सपेक्ट गरेको हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा दिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु शुभकामनाभन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4वटा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ होइन। त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पर्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ। यहाँ आइफ्लेक्सको तर्फबाट म्यानेजर उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले आउँदै थियो, मैले अघि भनेँ उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ।
ल एक लाइन चाहिँ
एक लाइन
एक लाइन ल, अब गीतको पनि ट्रेलर आज ल।
सर्वप्रथम त छमाया छपकै टिमलाई नै धन्यवाद दिन चाहन्छु, जो नेपालको एकदम बिग यो चाहिँ ठुलो पर्दा, ठुलो युनिट, एउटा सबैले मान्ने गर्ने एउटा चाहिँ हाम्रो दाइ दिदीहरू सबै हुनुहुन्छ, उहाँसँग एउटा जोडिएर काम गर्नु पाउँदाखेरि। दाइले अस्ति पनि भन्नुभएको थियो, उहाँ एकजना हाम्रोले सोध्दै हुनुहुन्थ्यो, गीत किन लिनुभएको भन्दाखेरि अब गीत आफै प्रमोट छ र पो हामी प्रमोटको लागि लिने हो भनेर उहाँले भन्नुभयो र म पनि खुसी भएँ। दिदीले मलाई फोन गर्नुभयो, उहाँसँग जोडेर काम गर्नु पाउँदाखेरि। र यो गीतको म एक टुक्का गाउन चाहन्छु। हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। केकी र दिपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। अघि अहिले ट्रेलर मात्रै हो यो पनि होइन, एकदम हामीले फनी टाइपको भिडियो बनाएका छौँ, एकदम दाईहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ यो गीतले पनि।
दुर्गेशजीलाई एकदम thank you, यति
भयो
thank you दिदी, thank you.
राम्रो हिट गीत हामीलाई दिनुभएको छ।
यो गीत चाहिँ प्रोफेसनल गीत भयो कि जिङ्गल जस्तो भयो? सुन्दा त हामीलाई जिङ्गल जस्तो लाग्यो।
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न। तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट भन्नुहोस्, जे भन्नुहोस्, तर के भने अब हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहनु हुन्छौँ।
Promoting song भन्नुहोस्।
यो चाहिँ गीत नचलेको भएर होइन, हामीले पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो, हाम्रो डिस्कसनमै थाहा थियो, त्यस कारणले हामी त्यो अनुसार गरे हो। हजुर हजुर, के कहाँबाट प्रभावित?
उमेर अन्तरको कुरा छ ट्रेलरमा होइन?
ए उमेर अन्तरको यो विषय चाहिँ मेन चाहिँ
होइन मोबाइल
यो चाहिँ उमेर अन्तरको कथा।
ए होइन रहेछ, मुख निक्लेर होइन।
एउटा माइक मात्र अन गरेर अरू बन्द गरेर
हेलो, अझै आएछ। ए यो सँगै भयो। हेलो, ल यो ठिक रहेछ है। यो चाहिँ उमेरको कथाभन्दा पनि विशेष राजनैतिक ब्याकग्राउन्डमा हुर्किएको प्रेम कथा यसको यही नै हो। राजनीति र राजनीतिको ब्याकग्राउन्डमा मतलब प्रेम हो, खास छमाया छपके प्रेम हो, तर प्रेमको ब्याकग्राउन्डमा लभ छ। अब त्यहाँ अब उमेर, अब तपाईँलाई थाहा छ राजनीति गर्ने मान्छे लामो समयसम्म ऊ प्रेम सेम यताउता सब छोडेर राजनीतिमा लागिरहेको हुन्छ होइन। ऋषि धमला त बच्चा दुइटा पाइसक्यो, कहाँ हुनु यो।
तपाईँको आकस्मिक प्रेस मिटमा सबैजना आउनुभयो, दुईजना हिरोइन आउनु भएन, के छ आकस्मिक खबर पाउनु भएको?
ए होइन, बिचरा उहाँहरू पनि आकस्मिक पऱ्यो नि त। केकीको पनि आज त्यो उसको कमेडी सर के कमेडी च्याम्पियनको सुट आजै, अनि हामीले आजै इन्फर्म गऱ्यौँ, बिचरा उसको उसलाई प्रेसर छ।
Comedy champion.
अनि अर्को ए एड, उसको एड सुट रहेछ, त्यसको
उसको पनि त्यही हो, एडमा।
धन्यवाद।
धन्यवाद।
ल thank you very much.
www.fewatimes.com